नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम समसामयिक वार्तामा। म प्रदीप चापागाईको। कार्यक्रम समसामयिक वार्तामा हामी समसामयिक विषयमा सरकारवाला व्यक्तिहरूसँग छलफल गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामी आपूर्ति व्यवस्थाको वर्तमान अवस्था र निजी क्षेत्रको भूमिकाका विषयमा छलफल गर्नेछौँ। यस विषयमा छलफल गर्न हाम्रो स्टुडियोमा नेपाल चेम्बर अफ कमर्सको बागमती प्रदेश अध्यक्ष कृष्णमान श्रेष्ठ उपस्थित हुनुहुन्छ। कृष्णमानजी, यहाँलाई नेपाल टेलिभिजनको स्टुडियोमा स्वागत छ।
नमस्कार।
जस्तो अहिले बजारमा ठ्याक्कै यो आपूर्तिको अवस्था चाहिँ कस्तो हो अहिले?
अहिले बजारमा आपूर्तिको अवस्था अत्यन्तै सहज स्थिति छ, सरल छ र यसलाई अहिले भनौँ केही मानसिक रूपमा अब त्रसित र भयभीत भएका चाहिँ नि केही उपभोक्ताहरूले चाहिँ अलिकति जगेर्ना गर्ने उहाँहरू चाहिँ नि लाई आतुर लागेको छ, त्योभन्दा बाहेक केही छैन।
अनि जस्तो यो व्यवसायीहरूले चाहिँ जति माग्यो उति दिए, त्यसले गर्दाखेरि अनावश्यक रूपमा सञ्चित बढ्यो भनेर पनि सरकारले चाहिँ यहाँहरूलाई भनिरहेछ। यसमा यहाँहरूले चाहिँ काउन्सिलिङ गर्नुभएको छैन? जस्तो कति आवश्यकता हो होइन, जस्तो यहाँहरूसँग स्टक छ भन्नुभयो भनेपछि धेरै आवश्यकताभन्दा बढी थुपार्न आवश्यक छैन भन्ने कुराहरू चाहिँ आएका उपभोक्ताहरूलाई यहाँहरूले काउन्सिलिङ गर्नुभएको छैन?
अब यहाँ यसो छ, यो सबै व्यापारको वा व्यापारीको वा प्रतिष्ठानको आफ्नो ग्राहक, रेगुलर ग्राहक चाहिँ पहिचान हुन्छ। अब त्यो कहिले काहीँ किन्ने चाहिँ नि ग्राहक चाहिँ अब एक हिसाबले व्यापार गर्ने हो, अब चाहिँ सामान बिक्री भएकोमा चाहिँ आफ्नो व्यापार चाहिँ नि वृद्धि भएर दुई पैसा मुनाफा हुन्छ भने ट्रान्जेक्सन गर्ने त्यो स्वाभाविक प्रक्रिया हो। तर अब अहिले अलिकति माग बढेको अवस्थामा चाहिँ नि यसलाई चाहिँ नि अब भनौँ न सबैकहाँ चाहिँ नि पुर्याउने हिसाबले चाहिँ एकै ठाउँ गएर होल्ड गरेर दिनु हुँदैन भन्ने जुन कुरा छ, अहिले त्यस्तो पनि खासै छैन। यो फागु पूर्णिमाको केही दिन अगाडि चाहिँ अलिकति चाहिँ डिमान्ड बढेको थियो, अब अहिले चाहिँ त्यसको डिमान्ड घटिसकेको छ र चाहिँ सबैलाई के लागिरहेको छ भने अब घरमा सामान किनेर लगेर राख्दाखेरि पनि अब एक्सपायरी होला भन्ने चिन्ता सबैले चाहिँ नि फिल गरेकै छन् र घरमा लगेर मात्रै राखेर पनि हुँदैन भन्ने पनि उहाँहरूलाई लागेको छ। अब यो उही दिउँसभरि कमाएर बिहान बेलुकी खानेहरूले जगेर्ना गर्न नसक्दाखेरि उहाँलाई समस्या पर्छ कि भन्ने मात्रै हो, नत्र भने आम उपभोक्ता कहाँ 1-1.5 महिना 2 महिना पुग्ने उहाँहरूकैमा छ, रिटेलरकामा चाहिँ 1-1.5 महिना पुग्ने उहाँहरूकैमा छ, होलसेलरहरूकहाँ चाहिँ 1-1.5 महिना पुग्ने उहाँहरूकै छ, स्टकिस्ट कहाँ चाहिँ नि 1-1.5 महिनाको लागि उहाँहरूकै छ। भनिसकेपछि 6 महिनासम्मलाई पुग्ने चाहिँ नि खाद्यान्न सामग्रीहरू सबै कहाँ छ र चाहिँ नि अलिकति यो भनौँ न यो नाकाबन्दीले सिकाएको पाठअनुसार स्टक चाहिँ नि एक्सपायरी नहुने चिजहरू चाहिँ स्टक चाहिँ कन्टिन्युटी केहीले राखिरहेकै अवस्था हो। तर चाहिँ के भन्यो भने अलि हुने खानेहरूले चाहिँ केही स्टक बढी राख्यो भन्ने कुरा अहिले बजारमा आएको हो। अब त्यसका लागि चाहिँ हामीले नेपाल चेम्बर अफ कमर्सले पटक पटक कार्यक्रम गरेर आफ्नो ग्राहकहरूको पहिचान गरेर चाहिँ होल्ड हुने गरी उहाँलाई चाहिँ नि बिक्री वितरण नगर्ने र सबैलाई चाहिँ नि अलि भनौँ न एक हिसाबले ट्रान्सपरेन्ट हिसाबले चाहिँ डिस्ट्रिब्युसन गर्ने र जुन अब यो अहिले ग्यास चाहिँ नि को हकमा चाहिँ सबैले नाम लेखाएर दिदिने र नाम लेखाएको अवस्थामा कसमा कति छ भन्ने कुरो पनि थाहा हुने र चाहिँ आफ्नो कस्टमर आफ्नोलाई सबैलाई थाहा हुन्छ, त्यसरी चाहिँ बिक्री वितरण गर्ने भनेर चाहिँ हामीले कार्यक्रममा सबैलाई चाहिँ खबर गरेका छौँ।
जस्तो यहाँले पनि कुरा उठाउनुभयो ग्यासको कुरा, अहिले बजारमा सबभन्दा बढी अभाव देखिएकै ग्यास हो। तर सरकारले चाहिँ के भनिरहेछ भने अन्य दिनको तुलनामा जति आवश्यक पर्छ त्योभन्दा दोब्बर परिणाममा चाहिँ हामीले ग्यास बजारमा पठाइरहेका छौँ भनेर सरकार भनिरहेछ एकातिर भने, तर आम उपभोक्ताले चाहिँ फेरि नपाएर लाइनमा बसिरहेको अवस्था छ। यसमा चाहिँ के हो, यो कृत्रिम अभाव सिर्जना गर्न खोजे हुन् कि केही व्यापारीले, के छ?
होइन, यो व्यापारीहरूले ग्यासमा कृत्रिम अभाव गरिराख्नु पर्ने अवस्था देखिन्न। किन भने अब तोकिएको मूल्य छ, त्यसमा तोकिएको मूल्यभन्दा बढी लिन पाइएन। सिलिन्डर पनि चाहिँ तपाईँको चाहिँ बिक्री होइन, त्यो धरोटी हो। त्यो कुनै पनि बेलामा त्यो सिलिन्डर चाहिँ नि उपभोक्ताले फिर्ता लिन आएको बखतमा त्यो स्लिपमा लिए बराबरको पैसा फिर्ता गर्नुपर्ने भनेपछि त्यो बिक्री नै होइन।
त्यो कुरो चाहिँ अलिकति भ्रम पनि हुनसक्छ कोही कसैलाई। र ग्यासको हकमा चाहिँ तपाईँको चाहिँ तोकिएको मूल्यभन्दा बढी लिन नपाइने भइसकेपछि त्यो कृत्रिम अभाव भन्ने हुँदै हुँदैन। कोही कसैले कृत्रिम अभाव गरे, बढी लिए भने उनी चाहिँ कारवाहीको दायरामा आउँछन् र उसलाई कारवाही गर्नुपर्छ। र यो अहिले विश्वव्यापी जुन चाहिँ एक हिसाबले यो अहिले त्रसित यो चाहिँ नि जुन प्रकोप छ त्यसलाई चाहिँ नि सबैले सहज र सरल ढङ्गले चाहिँ नि व्यवस्थापन गर्ने काममा प्रत्येक नागरिकको चाहिँ नि आफ्नो ठाउँबाट कर्तव्य चाहिँ छ। र त्यही नि चाहे त्यो व्यापारी होस्, चाहे चाहिँ उपभोक्ता होस्, चाहे पत्रकार होस्, चाहे चाहिँ नि सरकारी कर्मचारी होस्, चाहे चाहिँ सङ्घ संस्थाका कर्मचारी हुन्, चाहे कुनै पनि प्रतिष्ठानको चाहिँ व्यक्ति होस्, तिनीहरू आफ्नो ठाउँबाट आफ्नो भूमिका हुन्छ। त्यो नै राज्यप्रति सम्मान चाहिँ नि साँचो सम्मान हो, मलाई चाहिँ यही लाग्छ।
जस्तो यो बेलामा आएर फेरि यो अहिले चाहिँ 81 चिनीको भाउ चाहिँ बढ्यो बजारमा, यो अहिले चिनीको भाउ बढ्नुपर्ने थियो र भने?
अब यो चिनीको भाउ चाहिँ तपाईँको अब हाम्रो नेपालमा चाहिँ गजब छ, हेर्नुहोस् कि अब यो उखु चाहिँ नि बिक्री गर्न नपाएर किसान उता तडपिराखेका छन्, यता चाहिँ नि भनौँ नेपालकै उखु नेपालमै चाहिँ नि एउटा सर्टेन चाहिँ नि उद्यमीहरूले अहिले क्रसिङ गर्ने बेला हो। यति बेला त उखुको चाहिँ क्रसिङ गर्ने बेलामा चाहिँ चिनीको भाउ वृद्धि हुनै नपर्ने बेला हो। यसको जवाफ चाहिँ सबै सम्बन्धित चाहिँ नि यो चिनी उद्योगीहरूले दिनुपर्नेछ र चिनी उद्योगीहरूले चाहिँ दिएको चाहिँ जवाफ चाहिँ सही हो र होइन भन्ने कुरा चाहिँ सरकारले त्यसलाई चाहिँ निगरानी गर्ने, अध्ययन चाहिँ अनुसन्धान गरेर सत्य तथ्य कुरा बाहिर ल्याउनुपर्छ। नत्र भन्यो भने यतिखेर अस्ति 62 रुपियाँ प्लस भ्याट र भाडा भएको चाहिँ नि चिनी चाहिँ अहिले 68 रुपियाँसम्म भन्न थालिएको छ र बजारमा चाहिँ नि चिनीको यो चाहिँ अहिले सिन्डिकेट कार्टेलिङ गरिएको भनेको छ। यो चाहिँ नि व्यापारी चाहिँ उद्यमीबाट हुनु नपर्ने काम हो र यतिखेर यो चाहिँ नि भएको हो भन्यो भने यो चाहिँ एक किसिमको चाहिँ राज्यद्रोही काम नै हो। यो चाहिँ आम जनतामाथि चाहिँ नि यो चाहिँ अहिले चाहिँ भार थप्ने काम हो र यसको सही सत्य तथ्य कुरा चाहिँ बाहिर आउनुपर्छ र नेपाल चेम्बर अफ कमर्स चाहिँ यो पक्षमा छ र यसलाई चाहिँ नि व्यवस्थापन गर्नका लागि नेपाल सरकारले 10,000 मेट्रिक टन चाहिँ नि चिनीको चाहिँ नि खरिद आदेश साल्ट ट्रेडिङलाई दिइएको छ र त्यो साल्ट ट्रेडिङले चाहिँ नि प्रक्रिया चाहिँ पुर्याएर जो भ्याटमा दर्ता भएका व्यापारीहरू छन् उनीहरूलाई चाहिँ उहाँहरूले चाहिँ दिइराख्नु भएको छ र चाहिँ जो व्यापारीले लगेको छ उसले चाहिँ ट्रान्जेक्सन गरेका साना व्यापारीहरूको सूची चाहिँ नि बुझाउनु पर्ने एउटा चाहिँ नि अहिले पोलिसी चाहिँ नि नीति चाहिँ नि तय गरेको छ साल्ट ट्रेडिङले र चाहिँ नि साल्ट ट्रेडिङसँग चाहिँ मलाई जहाँसम्म लाग्छ 6 महिनासम्म पुग्ने चाहिँ चिनी उहाँहरूसँग छ र चाहिँ कोही कसैले चाहिँ नि त्यो चिनी घरमा चाहिँ अत्यन्तै चाहिँ नि बढी चाहिँ स्टक राखिराखेर पनि त्यो फाइदा पनि छैन। हरेक कुराको पनि एउटा चाहिँ नि भनौँ न उत्पादनको चाहिँ नि समय सीमा हुन्छ उपभोगको, त्यो पनि एक्सपायरी हुने गरी चाहिँ राख्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन। र यो चाहिँ अहिले चाहिँ नि जुन हिसाबले यो चिनीको भाउ बढेको छ यो चाहिँ जहिले भयो चाहिँ अलिकति यो चिनीमा चाहिँ नि अलिकति गुलियोमै चाहिँ सबै मान्छे भुल्ने, यो अब सरकारले पनि यसलाई किन नहेरेको अथवा चाहिँ सम्बन्धित निकायले पनि यसलाई किन नहेरेको, यदि यो कुराको लागि चाहिँ सम्बन्धित निकाय चाहिँ को पनि हामी ध्यान आकर्षण गराउन चाहन्छौँ र नेपाल चेम्बर अफ कमर्सले सम्बन्धित उद्यमी व्यवसायीलाई पनि त्यसको स्पष्ट कारण चाहिँ जनता सामु चाहिँ राखेर मात्र चाहिँ नि चित्त बुझाएर मात्र भाउ बढाउनलाई अनुरोध गर्दछौँ।
जस्तो अनि यो नुनमा पनि तपाईँको जस्तो 20 रुपियाँमा पाइने नुन चाहिँ 40 रुपियाँसम्म पनि खरिद बिक्री भइरहेछ भन्ने कुरा पनि आएको छ र सरकारले चाहिँ केही व्यापारीहरूले यो मौकामा फाइदा उठाउन खोज्यो भन्ने आरोप पनि यहाँलाई लाग्ने रहेछ, के भन्नुहुन्छ यसमा?
अब यो चाहिँ मलाई जहाँसम्म लाग्छ तपाईँले प्रश्न सोद्धाखेरि पनि त्यसरी नसोधियो भन्यो भने केही फाइदा हुन्छ। अहिले जति पनि यो चाहिँ नि पत्रकारहरू, पत्रिका, एफएम, यो सामाजिक सञ्जाल, टेलिभिजनहरूमा अभाव भयो भन्ने कुरा चाहिँ नभन्नुपर्ने हो। कुनै पनि किसिमको अभाव छैन, कुनै पनि किसिमको चाहिँ भाववृद्धि छैन। कोही कसैले त्यसो गरेको भएको भए यो त्यो चाहिँ नि हटलाइनमा सरकारको चाहिँ नि भनौँ न कारवाही गर्ने, अनुगमन गर्ने निकायमा त्यो तुरन्त खबर हुनु पर्यो र तिनलाई कारवाही गर्नु पर्यो र तिनको कारवाहीले नै चाहिँ नि अन्य चाहिँ समस्या समाधान हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र यस्तो किसिमको प्रोपागन्डा किसिमको चाहिँ नि प्रश्न नगर्दा चाहिँ नि यो पत्रकार चाहिँ नि साथीहरूलाई चाहिँ यो समाचार चाहिँ बाट जाने कुरामा चाहिँ नहुँदा बेस हुन्छ, किनभने नभएको ठाउँमा पनि यस्तो हुने चाहिँ एउटा चाहिँ यो प्रोपागन्डा चाहिँ बढ्ने भयो।
होइन होइन, यो त तपाईँको सरकारी अनुगमनले नै भेटायो भन्ने कुरा आइरहेछ त, त्यो भएर
होइन, त्यो अब मलाई चाहिँ यसमा विश्वास छैन। यदि कोही कसैले त्यसो गर्ने त्यो व्यापारी होइन। व्यापारीको इथिक्स भनेको तपाईँको चाहिँ नि पुस्तौँ पुस्तादेखि चाहिँ नि जग्गा जमिन धरोटी राखेर उदयचलदेखि अस्ताचलसम्म नभएर आधा रातसम्म व्यापार गरेर जौजानै लागेर सेवा गर्ने चाहिँ एउटा थलो पनि हो, कर्म थलो पनि हो। त्यो पुस्तौँ पुस्तादेखि लागिरहेको छ, जो आज आएर भोलि जाने पनि होइन, चाहिँ 2 वर्ष 10 वर्ष काम गरेर छोड्ने पनि होइन। र चाहिँ उनको जुन गुडविलका लागि गर्ने मान्छेहरूले यस्तो काम गर्दैन। जो कोहीले अब चाहिँ नि एकाध मान्छेले चाहिँ नि अब प्रोपागान्डा मचाउनका लागि, कसैलाई चाहिँ असफल बनाउनका लागि वा व्यापारीको नाम चाहिँ नि असफल होस् भनेर चाहिँ नि समाजका चाहिँ विकृत एउटा चाहिँ कोही कसैले त्यसो गरेको छ भन्यो भने त्यो चाहिँ नि फेरि व्यापारीहरूभित्र र व्यापारी इथिक्सभित्र पर्दैन र त्यो गर्ने चाहिँ नि नेपाल चेम्बर अफ कमर्सको चाहिँ नि सदस्य हुन सक्दैन। नेपाल चेम्बर अफ कमर्सले तिनलाई चाहिँ नि भनौँ न एक किसिमले चाहिँ उहाँहरूको चाहिँ नि हकहितका लागि सरकारका विषयहरू उठाइराख्नुपर्ने जरुरी छैन। उनीहरू भनेको व्यापारीका विरोधी हुन्, जनताका विरोधी हुन्, राष्ट्रका विरोधी हुन्। तिनलाई अविलम्ब कारवाही गर्नुपर्छ र जो जसले जहाँ छ तिनलाई सम्बन्धित निकायमा चाहिँ नि खबर गरेर तिनलाई चाहिँ नि ठेगान लाउनुपर्छ।
जस्तो यो बेलामा चाहिँ तपाईँ एउटा उपभोक्तालाई चाहिँ कसरी आश्वस्त गराउनुहुन्छ त एउटा व्यापारीको हिसाबले?
होइन, मलाई त के लाग्छ भने अहिले के चिज चाहिँ भनौँ न छैन भन्नु, चिनी भर्खर चाहिँ नि क्रसर गर्ने बेला चाहिँ नि लगभग चाहिँ नि 80% चिनी हाम्रो चाहिँ नि देशमै चाहिँ नि उत्पादन हुन्छ, स्टोरै छ। नभयो भन्यो भने व्यापारीहरूले त्यसलाई कार्टेलिङ सिन्डिकेट गर्यो भन्यो भने सरकारले प्रशासन लगाएर खोलेर बिक्री वितरण गराउनुपर्छ। साल्ट ट्रेडिङ सँग चाहिँ नि अहिले 1 लाख चाहिँ नि बोरा चाहिँ नि चिनी चाहिँ मौजात छ। अब त्यो कहिले सक्ने, त्यसको डिस्ट्रिब्युसन चाहिँ नि अब भनौँ न उपभोग गरेर कहिले सक्ने। अब त्यसपछि आयो यो के भन्छ तपाईँको चाहिँ चामलहरू मङ्सिर गएको अस्ति भर्खर लगभग चाहिँ नि तपाईँको 60% चाहिँ नि खाद्यान्न त सबैसँग चाहिँ किसानहरू धेरैजसो किसान छ, सबैको घरमा चाहिँ तपाईँको चाहिँ धान चामल छ। अब तपाईँको अहिले चाहिँ आयात गरिएको पनि तपाईँको सबैसँग मौजात छ। यदि त्यस्तो हो भन्यो भने त भाव वृद्धि हुनुपर्ने हो नि त, चाहिँ अन्तर्राष्ट्रिय बजारले पनि त्यसो भनेको छैन र तपाईँको चाहिँ सबै चाहिँ अहिले सप्लाई सिस्टम पनि अत्यन्तै चाहिँ सामान्य ढङ्ग छ। अब यो अहिले चाहिँ आम जनताको चाहिँ मनोवैज्ञानिक त्रास हो। यो मनोवैज्ञानिक त्रासबाट कसरी चाहिँ बाहिर निस्कने उम्कने भन्ने भन्यो भने सबैले आफ्नो ठाउँबाट व्यवस्थापन गर्न नातिन र चाहिँ सरल ढङ्गले चाहिँ ग्रहण गर्नका लागि म अनुरोध गर्दछु। र कुनै पनि किसिमको ठिकै छ 15 दिन 20 दिन पुग्ने चाहिँ उहाँहरूले स्टक राख्दा बेसै हुन्छ, तैपनि एकैचोटि किन किन्न पर्यो? 7 दिनपछि किने भइहाल्यो नि, 4 दिनपछि किने भइहाल्यो नि, 15 दिनपछि किने भइहाल्यो नि। र चाहिँ एकैचोटि चाहिँ नि तपाईँको चाहिँ नि स्टक राख्ने गरेर किन किन्न पर्यो? त्यसमाथि पनि अब कसलाई कति लाग्ने हो, उहाँहरूले चाहिँ नि मलाई यति चाहिँ चाहिन्छ है भनेर उहाँहरूले चाहिँ एक किसिमको माग फारम भर्ने, उहाँहरूले चाहिँ आफूलाई चाहिँ माग गर्ने कामहरू गर्दै रहनुभयो भने अनि व्यापारीहरूले पनि लिएर आउन सक्छ नि त। नत्र भने व्यापारीहरूले पनि कहाँबाट ल्याउने? अब जस्तो चाहिँ 100 बोरा चाहिँ नि चामल चाहिँ नि बिक्री गरिरहेकोले एकैचोटि 1000 बोराको चाहिँ डिमान्ड बढ्यो भने उसले सप्लाई कसरी गर्ने? होलसेलरले पनि तपाईँको चाहिँ नि 1000 बोरा चाहिँ नि भएको पुग्ने ठाउँमा 1 लाख बोरा ल्यायो भने कसरी माग दिने? अब त्यो चाहिँ नि अब एक किसिमले यसलाई समयलाई चाहिँ नि तालिका बनाएर आफूले घरमा पनि केही सञ्चित गर्नु छ भने 15 दिन 20 दिन 1 महिनामा सञ्चित गरे भइहाल्यो। त्यति बेलासम्ममा व्यवस्थापन पनि अब आयात गर्ने चाहिँ अलिकति बढ्दो छ है भनेर त्यति बेलासम्म चाहिँ नि इम्पोर्ट गर्नेले चाहिँ नि पनि इम्पोर्ट गरे हुन्छ, प्रोडक्सन गर्नेले प्रोडक्सन गरेको हुन्छ, जो गर्नेले जो गरे हुन्छ र चाहिँ अनि त्यसलाई चाहिँ नि बिक्री वितरण गर्नलाई सहज हुन्छ। तर यो चाहिँ आम उपभोक्ताहरूले चाहिँ नि अहिले यो जुन एउटा चाहिँ मनोवैज्ञानिक चाहिँ एउटा जुन त्रास छ, खान पाइँदैन कि यो चाहिँ अब खान नपाए सबैले नपाउने हो, सिद्धिए सबै सिद्धिने हो। चाहिँ नि त्यो जसको घरमा छ उसको घरमा छ भने उसको घरैमा चाहिँ भोलि चाहिँ नि लुटपाट मचिन्छ नि। पसले कहाँ भए पसले कहाँ लुटपाट मचिन्छ, स्टकिस्ट कहाँ भए स्टकिस्ट कहाँ लुटपाट मचिन्छ। कसैको घरमा गएर चाहिँ नि 15वटा 20वटा चाहिँ सिलिन्डर उसको घरमा चाहिँ नि त्यो के अरे ग्यास छ भने थाहा पायो भने कोहीले खानै नपाउने, उसमा भएर मात्रै उसले सुख पाउँछ र त्यो त चाहिँ एक किसिमको चाहिँ भनौँ न ऊ एक्लै बाँच्ने एक्लै खाने मात्रै भन्ने कुरा हो भनेदेखि यो समाजमा टिक्न सकिँदैन। त्यो सामाजिक चाहिँ नि प्राणी होइन र त्यो यो समाजमा सबैसँग चाहिँ घुलमेल हुनका लागि, सबैसँग बस्नका लागि, यो व्यवस्थापन गर्नका लागि उहाँहरू आफैले नकिनिदिन पर्यो र कोही कसै कहाँ छैन भन्यो भनेदेखि चाहिँ उनलाई समेत चाहिँ तपाईँले पनि अलिकति राख्नुहोस् है, म कहाँ छ है भन्ने समेत सन्देश चाहिँ दिन सक्नु पर्यो।
जस्तो अघि यहाँले भने जस्तै यो बेलामा चाहिँ राज्यका सबै अङ्गका मान्छेहरूले आफ्नो ठाउँबाट आफ्नो भूमिका योगदान गर्नु पर्यो।
अब राज्यको तर्फबाट
जस्तो यसमा चाहिँ तपाईँको चेम्बर अफ कमर्ससँग यहाँ आबद्ध हुनुहुन्छ, चेम्बरले चाहिँ नेपाल सरकारसँग कसरी मिलेर काम गरिरहेको छ?
अब चेम्बरसँग नेपाल सरकारले सरकारका मन्त्रीदेखि लिएर सचिवसँग पटक पटक कार्यक्रम गरेका छौँ र चाहिँ अब अहिले म 3 नम्बर प्रदेशको चाहिँ बागमती प्रदेशको चाहिँ अध्यक्ष भए नाताले हामीले चाहिँ 3 नम्बर प्रदेश सरकारसँग पनि यो कुरा गरिराखेका छौँ र म जिल्लाको अध्यक्ष भावनाले पनि यो कुरा गरिराखेका छु। र चाहिँ तपाईँको चाहिँ के भने अब स्थानीय चेम्बर हाम्रो 752वटै पालिकामा हामीले चाहिँ चेम्बर चाहिँ हामीले गठन गरेका छौँ र त्यो सम्बन्धित चाहिँ नि स्थानीय सरकारसँग चाहिँ नि चेम्बरले चाहिँ सहकार्य गरेर आफ्नो वितरण प्रणाली चाहिँ नि चुस्त दुरुस्त राख्ने चाहिँ नि हाम्रो योजना हो। र सरकार, स्थानीय सरकारले भन्नु पर्यो, स्थानीय चेम्बरसँग चाहिँ नि सहकार्य गर्नु पर्यो र त्यहाँ के चाहिँ सामानहरू, के उपभोग्य वस्तुहरू, के चाहिँ अत्यावश्यक वस्तुहरू चाहिँ नि अभाव छ त्यो कुरा चाहिँ सूचीकृत गर्नु पर्यो र त्यो चाहिँ नि जिल्ला हुँदै हाम्रो चाहिँ यो चाहिँ प्रदेश हुँदै सेन्ट्रलमा आइपुग्छ र त्यही अनुसारको व्यवस्थापन गर्न हामी तयार छौँ। र काहीँ कतै चाहिँ अभाव भएको कुरा चाहिँ नि छ र चाहिँ स्थानीय प्रशासनबाट, स्थानीय सरकारबाट त्यो कुरो आयो भन्यो भने हामीले त्यहाँ चाहिँ तपाईँको बिक्री वितरण गर्ने एउटा चाहिँ नि भनौँ न एउटा पसलसँग, एउटा त्यहाँको चाहिँ स्थानीय व्यापारीसँग चाहिँ हामीले मिलेर त्यहाँबाट बिक्री वितरण गर्ने व्यवस्था हामी गर्छौँ।
जस्तो यो अत्यावश्यकीय वस्तुहरू नै जुन आयातको अवस्था चाहिँ अहिले के छ, निर्बाध रूपमा आयात भइरहेछ कि छैन?
तपाईँको अहिले सबै सामानहरू निर्बाध रूपमा आयात भइराखेको छ र चाहिँ नि जति चाहिने अब अलिकति अस्ति चाहिने माग बढ्या हुनाले माग बढ्या छ कि भनेर चाहिँ अब यो चाहिँ अलिकति स्टक राख्छन् कि भन्ने हिसाबले चाहिँ नि अलिकति आयातमा पनि चाहिँ नि आयात गर्नेहरूले अलिकति यसको चाहिँ नि माग बढाएको छ र आयात गर्ने चाहिँ नि पनि सबैले अलिकति पैसा सैसा चाहिँ नि खोजेर चाहिँ भनौँ न आयात गर्ने काममा लागिराख्नु भएको छ। यो चाहिँ सबै ढङ्गले ठिकै छ। र तपाईँको अलिकति बरु सरकारी पक्षबाट चाहिँ नि अहिले यो समस्या समाधान गर्नका लागि अलिकति चासो नदिएको हो कि अथवा चाहिँ त्यसमा शङ्का गर्ने ठाउँ चाहिँ केही बजारमा त्यो कुरा चाहिँ उठ्या छ। त्यो भनेको चाहिँ के हो भने अब अहिले अन्तर्राष्ट्रिय चाहिँ नि तपाईँको चाहिँ नि सञ्चार माध्यमले 20% भन्दा 20 देखि 25% चाहिँ नि यो के अरे यो पेट्रोलियम पदार्थको चाहिँ नि मूल्य गिरावट भएको छ भनेर भनेको कुरा नेपाल चाहिँ नि आयल निगमले त्यो कुरा किन चाहिँ भाउ घटाउँदैन र चाहिँ राष्ट्रिय चाहिँ नि एउटा चाहिँ नि नीति अनुसार राष्ट्रिय कानुनले चाहिँ नि निर्दिष्ट गरेको चाहिँ नि 20% भन्दा बढी मुनाफा खायो भने अरू अन्यलाई चाहिँ नि कालोबजारी ऐन लागू भएर चाहिँ कारवाही बिहोर्नु पर्ने, त्यही चाहिँ राष्ट्रिय कानुन चाहिँ नि ऐन निगमलाई किन लाग्दैन र त्यसको चाहिँ भाउ यतिखेर घटाइदिने हो भने तपाईँको चाहिँ नि केही गरी बढ्न लाए भाउ पनि त घट्थ्यो नि। अब अहिले कुनै पनि किसिमको चाहिँ नि उपभोग्य वस्तु चाहिँ नि भाउ वृद्धि भएको छैन र यो अहिले 20 देखि 25% तपाईँको चाहिँ नि यो पेट्रोलियम पदार्थको चाहिँ जुन चाहिँ भाउ चाहिँ अहिले घट्या छ त्यो नेपाल सरकारको यहाँ स्वचालित मूल्य चाहिँ भनेर भनेको छ, अहिले किन घटाइदिएन? यो कुरा चाहिँ नि सम्बन्धित चाहिँ नि मन्त्रालयको सम्बन्धित मन्त्रीज्यूले यो अब हाम्रै चाहिँ विभागीय मन्त्री पर्नुहुन्छ, उहाँले यो कुरामा चाहिँ नि लेखाजोखा गरिराख्नु भएको होला, उहाँले चाहिँ सम्हालिराख्नु भएको छ। यो अहिले चाहिँ नि बजारमा धेरै कुरा व्यापक रूपमा यो कुरा उठिराखेको छ। उपभोक्तावादीहरू पनि अब खै कता हुनुहुन्छ उहाँहरू, अब चाहिँ नि अरू बेलामा चाहिँ नि यो कुरा उठ्या हुन्छ, यो सञ्चार माध्यमले पनि यो कुरा किन उठाएनन् र यो कुरामा चाहिँ अलिकति कुरा उठिराखेको छ। र अहिले भाउ बढ्ने भन्दा यो चाहिँ नि जुन चाहिँ यो अहिले पेट्रोलियम पदार्थको चाहिँ नि भाउ चाहिँ घटेको कारणले गर्दा अझ भाउ घट्नेवाला छ, भाउ चाहिँ वृद्धि हुँदैन।
हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको समय सकिएको छ। आधिकारिक सूचना र मनोरञ्जनका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।